नमस्कार, जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज यस भिडियोमा नेपालमा विभिन्न क्षेत्रमा भएका खनिजका चाहिँ सम्भाव्यता भएका क्षेत्रहरूको बारेमा लिएर आएको छु र यो चाहिँ लोकसेवाले सोध्ने विभिन्न प्रश्नहरूमा धेरै पटक सोधेको कारणले आगामी एक्जामहरूको लागि पनि यो निकै महत्त्वपूर्ण हुनसक्छ। यसबाट एउटा अथवा दुईटासम्म प्रश्नहरू चाहिँ प्राय लोकसेवाले लिएको सङ्घ, स्थानीय तह र अन्य सङ्घ संस्था लगायत बैंकिङ परीक्षाको लागि पनि यो निकै महत्त्वपूर्ण रहेको छ। आउनुहोस् अब सुरु गरौँ। युरेनियम खनिज पदार्थ चाहिँ यसको सम्भाव्य भएको क्षेत्रहरू चाहिँ चमेलिया नदीको किनार जुन चाहिँ दार्चुला जिल्लामा पर्दछ, त्यसैगरी मुस्ताङको लोमाङथङ र मकवानपुर जिल्लामा चाहिँ युरेनियमको सम्भाव्यता भएको क्षेत्रहरू छन्। त्यसैगरी अर्को छ मिथेन ग्यास। मिथेन ग्यास चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर अथवा काठमाडौँ उपत्यकामा चाहिँ यो मिथेन ग्यासको सम्भाव्य भएको क्षेत्र छ। त्यसैगरी अर्को खनिज पदार्थ छ पेट्रोल, जसको चाहिँ निकै सम्भाव्यता भएको क्षेत्र दैलेख हो, जुन चाहिँ एकचोटि लोकसेवाले लिने प्रश्नमा यो क्वेसन पनि सोधेको थियो। पेट्रोलियमको चाहिँ सबैभन्दा धेरै सम्भाव्यता भएको क्षेत्र नेपालमा दैलेख जिल्ला हो। त्यसैगरी बाँके जिल्लाको नेपालगञ्ज, मुस्ताङ, धनुषा जिल्लाको जनकपुर, पर्सा जिल्लाको वीरगञ्ज, महोत्तरी जिल्लाको जलेश्वर र विराटनगरमा चाहिँ पेट्रोलियमको सम्भाव्यता भएको क्षेत्र छ। त्यसैगरी अर्को छ तामा। तामाको लागि चाहिँ तनहुँ, ओखलढुङ्गा, म्याग्दी, धनकुटा, बुद्ध खोला, तामाखानी र कुलेखानीमा चाहिँ यो तामाको निकै सम्भाव्यता भएको क्षेत्र छ। त्यसैगरी फलामको चाहिँ फुलचोकी, भैँसे जुन चाहिँ मकवानपुर जिल्लामा पर्छ, त्यसैगरी ठोसे रामेछापभित्र पर्दछ र चितवन, कुलेखानी, प्युठान, बझाङ र डोटीमा चाहिँ फलामको निकै सम्भाव्यता भएको क्षेत्र छ। त्यसैगरी सुन चाहिँ कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी, रिउखोलाको बगरमा चाहिँ सुनको चाहिँ सम्भाव्यता भएको क्षेत्र छ। यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ भने सुनको चाहिँ काली बुढी, काली बुढी, बुढी काली रहेछ भनेर काली बुढी भनेर सम्झ्यौँ भने कालीबाट काली गण्डकी भयो, बुढीबाट बुढी गण्डकी। सुन आउने बित्तिकै काली गण्डकी, काली बुढी भनेर सम्झिनु भयो भने सुन आउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यसै गरी अर्को छ चाँदी। चाँदी चाहिँ फुलचोकी, चिसापानी गढी, यो चाहिँ मकवानपुर जिल्लाभित्र पर्दछ। त्यसै गरी बागलुङ, यिनीहरू चाहिँ चाँदीका सम्भाव्यता भएका क्षेत्रहरू भए। त्यसै गरी अर्को छ सिसा र जस्ता। यो सिसा र जस्ताको चाहिँ एउटै हो। जस्तै यो चाहिँ गणेश हिमाल र फुलचोकीमा चाहिँ सिसा र जस्ताको चाहिँ सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी अर्को छ कोइला। यो चाहिँ दाङ, चौतारा, सिन्धुपाल्चोक जिल्लाभित्रको, त्यसै गरी चतरा, सुनसरी जिल्लाभित्रको र चितवनमा चाहिँ कोइलाको सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी अर्को छ गेरु। यो चाहिँ चौतारा, सिन्धुपाल्चोकमा यसो सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी सोडा। सोडा चाहिँ सल्यान र डोटी जिल्लामा सोडाको सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी नुन चाहिँ मुस्ताङको थाकखोला। अर्को छ सिधे नुन, बिरे नुन, यो चाहिँ रसुवाको स्याफ्रुबेसी। यो नुन र सिधे नुन, बिरे नुनमा चाहिँ झुकिन सकिने छ, किनभने नुन सिधे नुन उस्तै हो, सुन्दाखेरि नुन नुन छ। त्यही भएर नुन मुस्ताङको थाकखोला, सिधे नुन र बिरे नुन चाहिँ रसुवाको स्याफ्रुबेसी भनेर सम्झिनु होला। त्यसै गरी अर्को छ चुनढुङ्गा, जुन चाहिँ नेपालमा सबैभन्दा धेरै प्रयोग हुने खनिज पदार्थ पनि हो। यो चाहिँ लोकसेवाले एकचोटि यो प्रश्न पनि सोधेको थियो, नेपालमा सबैभन्दा बढी प्रयोग हुने खनिज पदार्थ कुन हो भनेर सोधेको थियो र यसको उत्तर हुन्छ चुनढुङ्गा। यो चाहिँ जहाँ जहाँ सिमेन्ट फ्याक्ट्री छ अथवा नेपालको जुन जुन जिल्लामा सिमेन्ट फ्याक्ट्री छ अथवा सिमेन्टको नाम पनि मानौँ अर्घाखाँची सिमेन्ट, प्युठान सिमेन्ट भनेर राखिएको छ र यो चुनढुङ्गाबाट चाहिँ सिमेन्ट बनाउने भएको कारणले यसलाई चाहिँ कसरी सम्झिनु भने जहाँ जहाँ सिमेन्ट फ्याक्ट्री छ अथवा जुन जुन सिमेन्टको नाममा चाहिँ जिल्लाको नामहरू छ त्यहाँ चाहिँ चुनढुङ्गाको सम्भाव्यता भएको क्षेत्र हुन्। जस्तै मानौँ अर्घाखाँची सिमेन्ट, प्युठान सिमेन्ट भनेर तपाईँ हामीले विज्ञापन सुन्छौँ, देख्छौँ। र यसको चाहिँ अन्य चोबार, भैँसे, उदयपुर, अर्घाखाँची, धनकुटा, सुर्खेत, पाल्पा, दाङ, खोटाङ, प्युठान र गोदावरीमा चाहिँ चुनढुङ्गाको सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी अर्को छ खरीढुङ्गा, जुन चाहिँ यो पहिला स्कुलतिर, गाउँतिर, सरकारी स्कुलतिर चाहिँ त्यो कालो व्हाइट ब्ल्याकबोर्डमा चाहिँ लेख्ने त्यो चक हुन्छ, त्यो चाहिँ खरी ढुङ्गाबाट बनाइन्छ। यो चाहिँ दोलखा, सिन्धुपाल्चोक, उदयपुर, भोजपुर र खोटाङमा चाहिँ यसको सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी अर्को मार्बल छ। मार्बलको चाहिँ सबैभन्दा ठुलो धेरै सम्भाव्यता भएको क्षेत्र चाहिँ गोदावरी हो, जुन चाहिँ ललितपुर जिल्लाभित्र पर्दछ। र अन्य भन्नुपर्दा चाहिँ महाभारत पर्वत श्रृङ्खला पनि भनिएको छ मार्बलको चाहिँ। त्यसै गरी अर्को छ स्लेट, जुन चाहिँ एकचोटि लोकसेवाले यो स्लेट पनि सोधेको छ। स्लेटको चाहिँ बन्दीपुर हुन्छ, सबैभन्दा सम्भाव्यता भएको क्षेत्र बन्दीपुर। त्यसै गरी अर्को छ कोइला। कोइला चाहिँ सम्भाव्यता भएको क्षेत्र चितवन हो र अहिले हामीले माथि पनि हेऱ्यौँ, यो सिसा र जस्ताभन्दा मुनि पनि कोइला छ। यो चाहिँ चितवन बाहेक अन्य दाङ, सिन्धुपाल्चोक र सुनसरीमा पनि कोइलाको सम्भाव्यता भएको क्षेत्र छ। त्यसै गरी अर्को छ कोबाल्ट। यो पनि एक किसिमको खनिज पदार्थ हो। यो कोबाल्टको चाहिँ गुल्मी, अर्घाखाँची र पाल्पा जिल्लामा पाइन्छ र यसको सूत्र चाहिँ जिएपी ग्याप, ग्याप भनेर सम्झिनुभयो भने जीबाट गुल्मी भयो, एबाट अर्घाखाँची र पीबाट पाल्पा भन्ने बुझिन्छ। यसरी मैले तपाईँहरूलाई यो भिडियोमा खनिज पदार्थ चाहिँ कुन कुन ठाउँमा पाइन्छ भनेर चाहिँ जानकारी गराएँ र यो चाहिँ लोकसेवाले लिने विभिन्न प्रश्नहरूमा चाहिँ यो यसबाट एउटा न एउटा चाहिँ प्रश्न हालेकै हुने भएको कारणले यो चाहिँ तपाईँहरूले यति कण्ठ पार्नुभयो भने तपाईँहरूलाई निकै नै लोकसेवाको लागि अध्ययन गर्न निकै नै महत्त्वपूर्ण हुने कुरा म जानकारी गराउँदछु। र हामीले लोकसेवाले लिएका पुराना प्रश्नहरू हेऱ्यौँ भने पनि प्राय कुनै न कुनै खनिज पदार्थको चाहिँ कुन ठाउँमा पाइन्छ भनेर सोधेकै हुन्छ। त्यो हिसाबले पनि यो निकै नै महत्त्वपूर्ण प्रश्न यसबाट आउँछ। मैले मसँग भएको नोटमा भएको तपाईँहरूलाई खनिज पदार्थ जानकारी गराएँ र साथसाथै यो नेपाल सरकारको सूचना तथा प्रसारण विभागले चाहिँ नेपाल परिचय भन्ने एउटा प्रकाशन गर्छ र यो चाहिँ अहिले हालसालै 2076 पनि यसको चाहिँ 76 असारमा पनि परिमार्जित सातौँ संस्करण भनेर यो चाहिँ बजारमा आएको छ। र यसमा पनि नेपाल को भूगोल अन्तर्गत नेपालमा पाइने खनिजका सम्भाव्यता क्षेत्रहरू यसमा पनि राखिएको कारणले मैले तपाईँहरूलाई यहाँ भएको पनि खनिजका क्षेत्रहरू पनि मैले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो नेपाल परिचय भन्ने एउटा नेपाल सरकारद्वारा प्रकाशित प्रकाशनमा चाहिँ खनिज सम्बन्धी एउटा शीर्षक राखिएको छ र यो खनिजमा चाहिँ विभिन्न फलाम, तामा लगायतका विभिन्न खनिजहरूको चाहिँ सम्भाव्य भएको क्षेत्रहरू यहाँ पनि दिएको छ र म तपाईँलाई यो विस्तृत रूपमा चाहिँ देखाउन गइरहेको छु। खनिज सम्पदा प्राकृतिक स्रोतमध्ये एउटा महत्त्वपूर्ण स्रोत हो। पृथ्वीभित्र रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्लेट आदिलाई खनिज भनिन्छ। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो। आर्थिक वर्ष 2065-66 मा यस क्षेत्रको कुल गृहस्थ उत्पादनमा 0.54% योगदान रहेको थियो। नेपालमा खनिजको उत्खननका लागि गरिएको प्रयासको इतिहास त्यति लामो छैन। खनिज पदार्थको उत्खननलाई अझ प्रभावकारी बनाउनका लागि विक्रम सम्वत 2024मा भौगर्भिक विभागको स्थापना गरियो। यद्यपि देशको भूगर्भमा रहेका खनिज पदार्थलाई उपयोग गर्न सकिएको छैन भनिएको छ र तालिका नम्बर 1.3 मा चाहिँ नेपालमा खनिज साधनका सम्भाव्य क्षेत्र भनिएको छ र एकपट्टि उपलब्ध खनिज र अर्कोपट्टि खनिज पाइने स्थानहरू भनिएको छ र यो म तपाईँहरूलाई सरसर्ती पढेर सुनाउन गइरहेको छु। यसको स्रोत चाहिँ नेपाल परिचय नामक प्रकाशन हो। फलाम, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बझाङ, डोटी, जन्तर, लब्धी र फर्पिङ। तामा, तामाखानी, सिसा, सीमाखानी, कुलेखानी, बुद्ध खोला, वाप्सा, बाह्रबिसे, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा र म्याग्दी। अभ्रक, भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, रसुवा, बझाङ, लमजुङ, गोसाइकुण्ड र सुन्दरीजल। त्यसै गरी चुनढुङ्गा, भैँसे, चोभार, धनकुटा, मोरङ, चितवन, मकवानपुर, पाल्पा, गोदावरी र सुर्खेत। त्यसै गरी सिसा, गणेश हिमाल, फुलचोकी, मकवानपुर, बागलुङ, मार्फु, गलकोट, तिप्लिङ र बैतडी। त्यसै गरी जस्ता, गणेश हिमाल, फुलचोकी, माझेर खोला, नाम्पा, गन्धक, चिसापानी गढी, गोसाइकुण्ड र बराह क्षेत्र। यो बराह क्षेत्र सुनसरी जिल्लामा पर्दछ। त्यसै गरी खरी, सिन्धुपाल्चोक, खोटाङ, भोजपुर। स्लेट बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी र जनकपुर। त्यसरी मार्बल गोदावरी र महाभारत पर्वत श्रृङ्खला। गेरु सिन्धुपाल्चोक र चौतारा। कोइला दाङ, सल्यान, चौतारा, चितवन, मकवानपुर, काठमाडौँ उपत्यका। त्यसैगरी पेट्रोलियम कोइलाबास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युठान, दाङ र तराई। चुरे पहाड महाभारतको विस्तृत क्षेत्रमा पाइने सम्भावना निकै रहेको भनिएको छ पेट्रोलियम चाहिँ। त्यसरी ग्यास तराईको विस्तृत भूभाग, मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यका। सुन सुनकोशी, बुढी गण्डकी, रिउखोला, काली गण्डकीको बगर, बेरिङ, कोशी नदीमा प्लेसर सुन पाइएको छ अरे। त्यसरी चाँदी चिसापानी गढी, बागलुङ, फुलचोकी। कोबाल्ट पाल्पा, गुल्मी, अर्घाखाँची र धनकुटा। सोडा सल्यान र डोटी। सिधे नुन, बिरे नुन, रसुवा, स्याफ्रुबेसी। नियोवेरस र अन्य पत्थर, यो चाहिँ दुर्लभ धातु हुन्। यी चाहिँ गोर्खा, डडेलधुरा र जाजरकोटमा पाइएको छ। त्यसै गरी निकेल, निकेल चाहिँ खोकलिङ, नाम्पा, टुङथाङ, भोर्ले। म्याग्नेसाइट दोलखाको खरीढुङ्गा, उदयपुरको कमयुघाट र मुस्ताङको नुन खानीमा चाहिँ म्याग्नेसाइट पाइएको छ। मैले तपाईँहरूलाई यस भिडियोमा नेपालमा पाइ खनिज साधनका सम्भाव्य क्षेत्रहरूको बारेमा विस्तृत रूपमा जानकारी गराएँ र यसको स्रोत चाहिँ नेपाल परिचय नामक एउटा नेपाल सरकारद्वारा प्रकाशित प्रकाशन रहेको छ। यो चाहिँ सूचना विभागले प्रकाशन गर्दछ। यसमा चाहिँ सरकारको आधिकारिक तथ्य अथवा डाटा हुने भएकाले यस चाहिँ मिस्टेक हुँदैन र क्वेसन बनाउने क्वेसनकर्ताहरूले पनि यसलाई चाहिँ आधार मानेर, यो नेपाल परिचयलाई चाहिँ आधार मानेर क्वेसन बनाउनुहुन्छ भन्ने कुरो चाहिँ बाहिर हल्ला चलेको छ। यसरी हेर्दाखेरि तपाईँ हामीले पढ्दाखेरि यो नेपाल परिचयलाई चाहिँ आधार मानेर पढ्यौँ भने मिस्टेक नहुने कुरा म तपाईँहरूलाई जानकारी गराउँदछु। मेरा यस युट्युब च्यानलमा अन्य भिडियोहरू पनि अपलोड भइसकेको कारणले तपाईँहरूलाई अन्य भिडियोहरू पनि हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अन्य साथीहरूको जानकारीको लागि यस भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अन्य केही प्रतिक्रिया भए तल कमेन्ट बक्समा लेखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अहिलेको लागि तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु र आगामी दिनमा पनि यस्तै यस्तै लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू म बनाउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।